LED, full LED. Yo, what's up? Welcome back guys to our another review video of the 220 Pulsar हैन। यो चाहिँ हाम्रो legendary bike of the Nepal हो है। अनि यसमा त्यो नयाँ फिचर्स आएको छ विथ the new मोडलको आएको छ BS6 इन्जिनबाट। सो यसमा के के न्यू छ हामी त्यसको बारेमा बुझ्छौँ है त। Let's go. पहिलाको चाहिँ नर्मल ग्राफिक्स थिएन, अहिले यो चेन्ज भएछ। सो सबैभन्दा पहिला हामीले पाउने भनेको चाहिँ हामीले अहिले त्यही फुल डिजिटल डिस्प्ले पाउँछ होइन, जुनमा चाहिँ यतापट्टि यिनीहरूले साइनहरू भयो with ABS FI engine speed यहाँ देखाउँछ भने यता फ्युलको यता आरपिएम माथिपट्टि रहेछ है। एन्ड हामीले युएसबी केबल पनि पाउँछ यहीँ नजिकमा। सो स्टार्टर साउन्ड पनि सुन्न सक्नुहुन्छ हजुरले होइन। एन्ड here त्यतापट्टि रेस न्युटन मिटरहरू देखा, आरपिएमको लेभल यतापट्टि छ। अनि साउन्ड पनि क्लियर छ है अहिलेको चाहिँ। अनि अरू मेन चाहिँ हाम्रो ग्राफिक्स चेन्ज भएर आएको छ, ग्राफिक्सहरू चेन्ज छ। भर्खर भर्खर आएर चाहिँ यहाँ बिल्डिङ चाहिँ टाँस्नु है। एन्ड ब्याकमा कुरो गर्दाखेरि चाहिँ हाम्रो साइड लाइट चेन्ज छ है। साइड लाइट एकदम मस्त चेन्ज छ। पहिलाको त एकदम मोटो थियो र मलाई पर्सनल्ली मन पर्थेन, अहिलेको चाहिँ एकदम सानो र राम्रो टाइपको छ। एन्ड सो यताबाट कुरा गर्दाखेरि त हाम्रो नयाँ इन्जिन BS6को इन्जिन विथ the FI system अनि सिङ्गल च्यानल एबिएस छ। तल्लोपट्टि हाम्रो क्र्यास गार्ड अब नयाँ आउनु थालेको छ। अनि यो चाहिँ पछाडि यो यसलाई फोकस अलिकति मोटो छ। अनि भने टायरको कुरा गर्दाखेरि चाहिँ 90/90को 17 एमएमको टायर पाउँछ है। हेडलाइट पनि अलिकति राम्रो भएर आएको छ है गाइज, हेर्न सक्नुहुन्छ। म तपाईँलाई हेडलाइट पनि देखाउँछु राम्रो छ। सो यो चाहिँ अहिले चाहिँ हाम्रो डिममा छ भने हाइलाइटमा चाहिँ हाम्रो राम्रो छ है। सो हाई बिम पनि हेर्न सक्नुहुन्छ। एन्ड अझै एउटा फिचर्स पनि भेटेँ मैले नेक्स्ट दामी कुरा भनेको यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। Here is changes guys, अहिलेको मात्रै, पहिलाकोमा जस साइड लाइट यहाँ भयो, यो अन भयो। And this is the light, यो हाई बिमको भयो। अनि अलिकति अनदर नोटिसेबल चेन्जमा चाहिँ हाम्रो सिट पहिलाको भन्दा अलिक चेन्ज छ है seat. And this is also change है गाइज। र पहिलाको अलि अर्को फरक थियो भने यसमा यो वाला छ अहिलेको चाहिँ। एन्ड स्विचहरू कुरा त स्विचहरू चेन्ज छ। एन्ड हेडलाइटको कुरा चाहिँ पहिला चाहिँ अर्को लाइट आउँथ्यो भने अहिले त एलइडी, फुल एलइडी सेटअप छ है। साउन्ड सुन्न सक्नुहुन्छ हजुरहरूले, एकदम मस्त मस्त साउन्ड। साउन्ड एकदम पर्फेक्ट र स्मुथ छ है। अनि ग्राफिक्स त राम्रो छ। Okay done. So price रेन्जको कुरा गर्दाखेरि चाहिँ हल्का प्राइस चाहिँ 20,000 माथि बढेर आएको छ। सो प्राइसको कुरा गर्दा चाहिँ यो BS6 ABS plus एफआईलाई चाहिँ 439,900 पर्छ भने 4,39,900 रुपियाँ पर्छ भने विदाउट एफआईमा चाहिँ हाम्रो पाउन सक्नुहुन्छ 4,19,900मा मात्रै है त गाइज। ओके, सोरुम बजाजको सोरुम चाहिँ हजुरहरूले पोखरा नयाँ बजारमै छ, ट्याक्कै हल्का यतापट्टि हेर्न सक्नुहुन्छ। कहाँनिर बाहिरबाट लोकेसन पनि देखाइन्छ हल्का। सो यताबाट आउँदाखेरि ट्याक्कै यहाँनिर नयाँ बजार बजाज सोरुम त हजुरहरूले एकदम मस्त इजिली पाउन सक्नुहुन्छ है, सर्च गरेर। अनि अरू अरू बाइक पनि हेरौँ है बजाजको अब कुन कुन बाइक छ है म देखाउँछु। हजुरहरूले पाउन सक्नुहुन्छ N125 है, यो चाहिँ 125 सिसीको एन हो। एन्ड यसको लुक्स यस्तो छ, यो त एकदम स्पोर्टी लुकमा छ with the low CC engine. And यतापट्टि अर्को हाम्रो बाइक छ N160 है, यो चाहिँ अहिले न्यू लन्च मतलब हाइब्रिड है, एनएसको साटो एनवाला सिरिज हो। अनि यतापट्टि हाम्रो हेर्न सक्नुहुन्छ NS 200 छ, NS 1 2 3 colour. अनि उतापट्टि चाहिँ नयाँवाला N160 है। This is the new मोडलको N160 with the changes graphics होइन। अनि यतापट्टि अरू अरू हेर्दाखेरि यिनीहरू त्यही भयो, N160 भयो सबै। अनि यतापट्टि हाम्रो अरू पनि छ, यहाँ हेरेर यसरी प्राइस बुझ्न सक्नुहुन्छ। सो एभेन्जर 160 स्ट्रिटको प्राइस छ 389,900। यो बाइक पनि लो हाइट भएको मान्छेलाई त एकदम राम्रो हुन्छ कि बाइक चाहिँ होइन। अनि यो बाइकको कुरा गर्दाखेरि यो चाहिँ हाम्रो 220 क्रुजर हो। This is also best bike in the model है। ल गाइस, यति नै हो।